मलाई एक दिन कल आयो एउटा मान्छेकोबाट, एकजना नानी चाहिँ मेन्टल हेल्थ कन्डिसन भएको नानी चाहिँ अब ऱ्यान्डमली घुमिरहेको छ बजारतिर, अन्त maybe you all should do something about it भनेर। गोइङ एभ्रिवेयर। त्यसले गर्दाखेरि चाहिँ ऊ अब घरबाट ऱ्यान्डमली निस्केर घरिको अब दार्जिलिङ, घरिको सुखिया, त्यसरी अब ट्राभलहरू पनि गर्नु जान्ने, अनि अलिकति पैसा पायो भने अब गाडीमा चढेर कता कता जाने। अब हाम्रो स्टेक होल्डर्सहरू जो जो पनि हुनुहुन्छ उहाँहरूले चाहिँ कल गरेर इन्फर्म गर्नुहुन्थ्यो कि एकजना नानी भनेर चाहिँ अब त्यसरी रेफरेन्स गर्नुहुन्थ्यो। त्यहाँको नानी चाहिँ अब हिँडेर आज यो एरियामा देखेको थिएँ भनेर चाहिँ। सो बेसिकली सबैजनाले चाहिँ maybe we should do something about it भनेर नै हामीलाई रिच गर्नुहुन्थ्यो। हामीले इन्फर्मेसन पाएको अनुसार चाहिँ आफ्नै पेरेन्ट्सहरू छैन, उसलाई चाहिँ सानोमा उसकै गाउँको एउटा फ्यामिलीले चाहिँ लिएर गएको थियो। क्लास 8-9 पुग्दाखेरि चाहिँ उसको त्यो कन्डिसन्सहरू क्या अलिकति देख्नु थाल्दाखेरि चाहिँ ऊ अलिकति हाइपर भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले कन्ट्रोल गर्नु नसक्नु हुँदाखेरि चाहिँ फेरि थाहा भएछ कि उसको आफ्नो फ्यामिली छ भनेर। त्यो फ्यामिलीदेखि चाहिँ ऊ भागेर आएर चाहिँ आफ्नो ब्रदर्सहरूसँग चाहिँ अब सिन्स लास्ट 2-3 इयर्सहरूदेखि चाहिँ बस्नु थाल्यो। We went straight to उसको घरको दाजु, उसको सिब्लिङ। फर्स्ट भिजिट चाहिँ हाम्रो गराजमै थियो, अनि उहाँलाई कन्ट्याक्ट गरेर मान्छेहरूकोबाट फोन नम्बर लिएर उहाँलाई कन्ट्याक्ट गरेर चाहिँ हामीले गराजमै भेटेको थियो। दाजु चाहिँ अब ऊ पनि सानै एजको केटा है, जस्तै अब 23-24 इयर्सको। अनि त्यस्तो हुँदाखेरि चाहिँ ऊ आफै पनि पुरा प्यानिक खालके सिचुएसनमा थियो, एउटा पुरा अब प्यानिक भइरहेको थियो, किनभने अब बहिनी उसँग बसिरहेको छ अनि अब ऱ्यान्डमली निस्केर हिँडिरहेको छ, बिचरालाई समाजहरूबाट कम्प्लेन आइसक्यो हो, कोही बेला अब कसैको घर आफै खोलेर गएर खानाहरू पस्केर खाने। अनि त्यसले गर्दाखेरि चाहिँ उसले अब पुरा वेजहरू खोज्दै थियो कि उसलाई कसरी कहाँ लानुपर्ने। त्यो पोइन्ट अफ टाइममा चाहिँ हामीलाई त्यो एउटा रियलाइजेसन भयो कि अब पोइन्ट अफ थ्रेटमा थियो क्या उसको, जसले पनि फाइदा उठाउनु सक्थ्यो है। हामीलाई मेन च्यालेन्ज चाहिँ उयो भयो कि अब what if something happens to her भन्ने। We had to do everything immediately. मेरो अगेन सिनियरले चाहिँ हाम्रो अनुज्ञालयको डिरेक्टर फादर स्यामसँग कुरा गरेर सल्लाह गरेर चाहिँ उहाँहरूले त्यो एउटा डिसिसनमा आउनुभयो कि मेबी अब नानीलाई चाहिँ हामीले एमसी सिस्टर्सकोमा लानु सक्छौँ भनेर।
सर्वप्रथम त को जे केस हामीले आयो, हामीले प्रोस एन्ड कन्स हेऱ्यौँ। उसको एजले गर्दाखेरि साह्रो नानी पनि होइन, ऊ चाहिँ मेन्टली सिक एउटा गर्ल भएको कारणले हामी अलिकति प्रब्लममा पऱ्यौँ। तर हाम्रो सिपिओले अनि चाइल्ड प्रोटेक्सन वर्करले भने चाहिँ why not try with Missionaries of Charity Sisters भन्दाखेरि, त्यसै कारण त्यो नानीलाई जब हामीले सिस्टरको ठाउँमा अप्रोच गऱ्यौँ, she was very lucky, नानीले पनि स्थान पाउनुभयो। त्यहाँनिर हामीले पुऱ्याउँदाखेरि नानी त एकदमै एग्रेसिभ थियो, उसलाई room, personal room, personal care धेरै कुरा माग्न थाले। तर जब डक्टरहरूले इन्टरभिन गर्नुभयो, दबाई दिनुभयो, सिस्टरको केयरले गर्दा आज चाहिँ हामी एकदमै खुसी छौँ। हेज चेन्ज अर हिल भएको छ।
जेनरली हाम्रो काम गर्ने तरिका चाहिँ हामी चाहिँ माइनर्सहरूसँग काम गर्छ। को केसमा चाहिँ she was an adult, ऊ यस्तो भल्नरेबल स्थितिमा थियो। हाम्रो अर्गनाइजेसनले पनि बियोन्ड प्रोजेक्ट गएर चाहिँ फादरले आफ्नो थ्रु यो कोसिस गरेर चाहिँ उहाँलाई एउटा जग्गामा चाहिँ अहिले एडजस्ट गरिदिनु भएको कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ कि this is a big success story to us.
हामी चाहिँ फर्स्ट फेसबुकमा भेट भएको। अन्त फेसबुकमा चाहिँ उसले फ्रेन्ड रिक्वेस्ट पठाएको थियो मलाई। अन्त मैले एक्सेप्ट गरेर हामी चाहिँ च्याटमा बात मार्दै थियौँ। फर्स्ट चाहिँ उसको फेसबुकमा चाहिँ रघु सुब्बा थियो नाम चाहिँ। अन्त च्याटमा बात माऱ्यो। अन्त हामीले वाट्सएप नम्बर एक्सचेन्ज गरेर वाट्सएपमा बात मार्दै थियौँ। अन्त वाट्सएपमा बात माऱ्यो, एक दुई दिनमा कलमा बात माऱ्यो। पछिबाट चाहिँ यस्तो फोटोहरू के पठाउनु भन्नुभएको थियो, यस्तो बिहा गर्छु तिमीलाई भन्दै भन्नुभएको थियो।
पछि पछिबाट त्यो फोटोहरू पठाइसकेपछि मैले उसलाई बोल्दिनँ, यस्तो घरमा के थाहा पाउँछ भन्नुभएको थियो। अन्त उसले मेरो फोन ह्याक गरेको थिएछ, अन्त उसकोमा नम्बर जाँदै थिएछ, मेरोमा को कसको कल आउँछ अनि हो त्यसमै।
यो तल भएको बहिनी होइन?
कहाँबाट आयो?
यस्तो गर्नु त नहुने हो नि त।
म जाँदिनँ आज। यस्तो मलाई राति राति कल गरेर फोन उठाएको छैन, कता गयो भनिदिनुहोस्, म उसको स्कुलको साथी भनेर कल गरेर सबैले भन्नुहुन्थ्यो। एकछिन चाहिँ फोन गरेको थियो, आउँछु भन्नुहुँदै थियो, अन्त आएको थियो एकताल।
छोरी नानीलाई जो फोन गर्ने केटा चाहिँ आएर पनि त्यहाँबाट चाहिँ उसले त्यहाँ गाउँलेहरूले चाल पाएपछि चाहिँ गाउँलेहरूले चाहिँ उसलाई चाहिँ त्यहाँबाट चाहिँ खेदी पठाएको थियो।
अन्त मम्मीले दुई तिन थप्पड पनि हान्नुभएछ।
त्यसरी अर्काको छोरी चेली के बेच्नुको लागि लान आँटेको? बेच्नुलाई बेच्नु पाउँदैन यहाँनिर, त्यस्तो छैन।
पछि गएर यहाँ सरहरूले चाहिँ माथि घरमै आएर हेल्प गर्नुभएको थियो। यहाँ आएर।
र त्यहाँ पुगेपछि चाहिँ घरको आमा बाबा अनि नानीसँग छोरीसँग पनि हामीले बात गऱ्यौँ। त्यहाँदेखि पछि चाहिँ यो केस रेजिस्टर्ड भएपछि चाहिँ त्यहाँदेखि त्यो केटालाई सिक्किमबाट एरेस्ट भयो भनेर।
बङ्गलादेश बोर्डरहरू साइडको कुनै गाउँको रहेछ त्यो मान्छे चाहिँ है।
त्यो नानी मोटामोटी ड्रप आउट भइसकेको, स्कुल जान छोडिसकेको थियो र हामी त्यहाँ गएर उसलाई काउन्सिलिङ गऱ्यौँ होइन, पढ्ने हौसला दियौँ उसलाई। अब दुई तिनपल्ट हामीले त्यसरी गएर उसलाई सम्झाउँदाखेरि त्यहाँदेखि चाहिँ ऊ स्कुल जानु थाल्यो। आफ्नो पढाइलाई निरन्तरता दिँदै यसपालि अब उसले माध्यमिक लेख्न सफल भएको छ।
जङ्गलहरूमा धेरैवटा वनस्पति जस्तै के भन्छ के अरे आयुर्वेदिक प्लान्ट्सहरू पाउँछ होइन। सो हामी एउटा रुख जसरी हामी जङ्गलमा।
मैले भेट्दाखेरि चाहिँ I was in a survey around त्यो एरियाको। कति वर्षको भन्दा चाहिँ 15 वर्षको केटा है। अन्त भेट्दा चाहिँ एकदम एक्साइटेड, लाइक म यो पनि गर्छु त्यो पनि गर्छु, यस्तो गर्दैछु, लाइक म समाजमा पनि I'm kind of joint secretary, 15 इयर्सको मान्छे। स्कुल कुन चाहिँ क्लास पढ्छ भन्दाखेरि चाहिँ he said म त स्कुल गएको छुइनँ भन्यो। Then school चाहिँ किन नगएको भन्दा चाहिँ उसको बाजे खसेर चाहिँ त्यो स्कुल त्यो इयर त ड्रप गरेको रहेछ स्कुल। 11मा जानुपर्ने, 11मा गएर चाहिँ एक दुई दिन गएर त्यहाँदेखि त्यत्तिकै ड्रप गरेको रहेछ। हामीले उसलाई इन्करेज गर्यो कि स्कुल एडमिसन गर्नेको राम्रो, स्कुल गएको राम्रो, तिम्रो यो अरू त जस्ट एउटा साइड पार्ट अफ your के अरे ग्रोथ, तर स्कुल चाहिँ भेरी इम्पोर्टेन्ट भन्दाखेरि चाहिँ स्कुलले चाहिँ युजली छोडेर गएकोलाई चाहिँ फेरि उनीहरूले रिएनरोल गर्नु हुँदैन रहेछ होइन। तर हामीले रिक्वेस्ट गऱ्यो किनभने उसको सिचुएसन पनि त्यस्तो थियो। एन्ड त्यसपछि चाहिँ स्कुल लगाएपछि he did really well. अब ऊ त यति बिघ्न भार लिएर बसिरहेको थियो समाजको, because ऊ त 15 वर्षको मात्रै नानीले चाहिँ समाजको जिम्मेवारी ल्याउने जरुरी थिएन। उसको युथ क्लब, युथ क्लब है, फ्यामिलीमा पनि अब फ्यामिलीको ब्याकग्राउन्ड त्यस्तो राम्रो नभएकोले गर्दा ऊ नै थियो ठुलो, आमा टाढोमा बसेको, बाबा वाज काइन्ड अफ नेग्लेक्टेड है। त्यसो हुँदाखेरि चाहिँ त्यो सबै जिम्मेवारी लिँदा लिँदा पनि त्यो क्र्यास भएको जस्तो फिल भयो मलाई क्या। He admitted twice होला उयसमा हस्पिटलमा, त्यो because of the anxiety हुन्छ नि। स्कुलमा पनि अप्रिसिएसन धेरै भयो, सायद उसले थुप्रो अवार्ड्सहरू पनि पायो स्कुलमा पनि। Then उसले सिसीमा हाम्रो नानीहरूलाई दोहोऱ्याउने काम चाहिँ त्यहाँको फर्स्ट एउटा चिल्ड्रेन क्लब थियो, त्यसलाई दोहोऱ्याउने काम है, त्यो नानीहरूसँग एकजुट बनाएर गर्ने काम। त्यति मात्रै नभएर उसले अर्को अर्को टी गार्डनमा पनि सिसी फर्म गर्नुमा उसले नै हेल्प गर्यो है। ऊ त सिसीको त मेम्बर थियो थियो, तर युथको पनि एउटा ऊ त्यो उमेरमा नपुग्दा नपुग्दै पनि युथको एउटा क्लब बनायो होलमा गरेर उसले त्यो युथलाई पनि सँगाल्ने काम गर्यो। त्यही गाउँमा उसको घर जहाँ छ त्यहाँनिर चाहिँ एउटा प्राइमेरी स्कुल छ क्या। स्कुललाई चाहिँ परनिर एउटा सानो जग्गामा सारेको थियो। It was very सानो जग्गा, स्कुलको लागि सुटेबल थिएन, that was T गार्डनको एरिया। अनि उसकै इनिसिएटिभले चाहिँ हामीले बिडिओकोमा गएर बात माऱ्यो त्यति बेला। अनि इमिडिएटली त्यो स्कुल पास पनि भयो र इभन it's constructed. Then उसको अब एचएस सकेर he decided कि ऊ चाहिँ दिल्लीमा गएर पढ्ने भनेर। So he is still studying there and हिजो मात्रै थाहा भयो कि is doing very well. I think full scholarship पनि पायो जस्तो छ उसले, एन्ड रिसर्च गर्नु पाउने सिचुएसन पनि भइरहेको छ भने चाहिँ। सो एउटा एक्जाम मात्रै पास गर्नुपर्छ भनेर चाहिँ it was a good news yesterday मसँग बात मार्दा।
हामी फर्स्ट एज अ फ्रेन्ड बोल्थ्यो फेसबुकमा हो। अन्त फेसबुकमा बोल्थ्यो, त्यहाँदेखि बोल्दा बोल्दा नम्बरहरू सेयरिङ भयो। त्यहाँदेखि नम्बरमा कलहरू गर्दै हामी बोल्यो हो। त्यहाँदेखि अब मलाई भेट्नु बोलायो हो, अन्त म भेट्नु गएँ। अन्त त्यहाँदेखि हामी त्यस्तो रिलेसनमा बस्यो। त्यहाँदेखि रिलेसनमा बस्दा म प्रेग्नेन्ट भएछु हो। त्यहाँदेखि मैले भने म प्रेग्नेन्ट छु भनेर। अब मलाई सपोर्ट चाहिँ गरेन उसले हो। के भन्छ, सपोर्ट नगर्दा चाहिँ मैले एक प्रकारले अब कस्तो पनि लाग्यो हो। अब मैले अरू अरूको नामहरू भन्दै सबैले मैले ढाँट्दै बसेँ हो। अन्त जुन मान्छेले मलाई त्यो गरेको थियो, मैले त्यो मान्छेको नाम चाहिँ मैले भनिनँ। मैले के भन्छ होममा पनि भनेको थिइनँ, मैले कसैलाई पनि भनेको थिइनँ हो।
यो घटना हो 2024 मन्थ अफ अप्रिलको, जब हामी समक्ष एउटा केस नानीसँग सम्बन्धित एउटा कुरा हामीले चाल पायौँ।
मलाई फर्स्टमा म त्यस्तो छु भनेर थाहा थिएन हो। अन्त मम्मीले चाहिँ यता चाहिँ त्यो टेस्ट गर्न पठाउनु भयो अनि त्यो टेस्ट गर्दा थाहा पाएको।
सो त्यो केस चाल पाएपछि हामीले उसँग कन्ट्याक्ट गर्न खोज्यौँ इनिसियली, तर सुरु सुरुमा उसले हामीदेखि टोटली ऊ कन्ट्याक्टलेस हुन चाह्यो। अनि उसको फ्यामिलीसँग हामीले कन्ट्याक्ट गर्न खोज्दा पनि हामीले त्यस्तो प्रकारको राम्रो कोअपरेसन हामीले पाएनौँ।
अब यहाँ घरमा पनि पुरा दुःख थियो होइन। घरबाट अब हामीलाई म मम्मी सबलाई चाहिँ हामीले घरबाट निकाल्यो होइन। अन्त त्यहाँबाट हामी अब बस्ने ठाउँ पनि थिएन, हामी कहाँ जाउँ कहाँ जाउँ हुन्थ्यो होइन। अन्त हामीहरू चाहिँ अब भागेको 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 हुन्थ्यो।
इभन उसको फ्यामिलीबाट पनि उसलाई चाहिँ टोटली वञ्चित थियो, ऊ कन्ट्याक्टलेस भएको थियो अनि उसलाई आउनु पनि उसलाई दिएको थिएन।
सिलगढीमा मैले के भन्छ मेडिकल हस्पिटलमा एबोर्सन गरेँ हो। अन्त त्यहाँबाट आएर हेल्थ अलिक राम्रो थिएन।
तर आफ्टर 20 or 25 days चाहिँ उसले हेल्प माग्यो हामीसँग केही कुराको निम्ति, किनभने ऊ त्यति बेला उसको मेडिकल कन्डिसन राम्रो थिएन अनि उनीहरू फाइनेन्सियली पनि धेरै विक भइसकेको थियो त्यो समयसम्म। तब उसलाई मेडिकल ट्रिटमेन्टको लागि हामीले जब हेल्थ जो सपोर्टको लागि लाँदाखेरि चाहिँ उसको एउटा केस फाइल हामीले गर्नु पर्यो, जो चाहिँ हामीले सुकिया थाना अन्तर्गत हामीले एउटा केस फाइल गर्दा उसको केस चाहिँ पोक्सो अन्डर बुक भयो। त्यसपछि उसको केस इन्भेस्टिगेसन अफिसरद्वारा चल्न थाल्यो। अनि नानीको अहिले पनि स्टिल ऊ माइनर भएको कारणले उसलाई चाइल्ड केयर सेन्टरमा सिसिआईमा उसलाई हामीले लगेर झन्डै 9 महिनासम्म राख्यौँ। जब ऊ 18+ भयो त्यसपछि पनि हामीले समाज र घर परिवारसँग बसेर उसको निम्ति हामीले एउटा असल अनि सुरक्षित स्पेसलाई हामीले तयार गर्न सक्यौँ। र अहिले त्योभन्दा पनि बढी चाहिँ उसले आफ्नो एजुकेसनलाई, आफ्नो पढाइलाई फेरि पनि एउटा नयाँ एउटा आशाको सँग, होपको साथमा उसले सुरु गर्न सकेको छ।
It was around 7:30 in the evening. एउटा नानीलाई चाहिँ हेल्प चाहिएको छ, if you can come down भनेर चाहिँ कल गरेको थियो। अनि म जाँदा चाहिँ सबैजना थुप्रेको रहेछ, नानी पनि त्यहीँ रहेछ है, 13 year old boy. Then नानीको बाबाले चाहिँ न्यारेट गर्यो क्या। It was a very chilling details हुन्छ नि अब। यो एक दिनको कुरा चाहिँ होइन रहेछ। नानीले चाहिँ फ्रम मेनी मन्थ्स, कस्तो भने 3-4 मन्थ्सदेखि चाहिँ उसलाई अब्युज भइरहेको थिएछ होइन। उसलाई भन्नु सकेको थिएन कसैलाई पनि। ठुलो मान्छे, जायन्ट मान्छेले 13 वर्षको सानो नानीलाई घरमा बोलाएर from many months every Saturday tea गार्डनको मान्छे त जान्छ नि त, काममा गएको हुन्छ, त्यसले गर्दा गाउँ खाली हुन्छ। सन्डेज त सबैजना घरमा हुन्छ, त्यो स्याटरडे भने नानी एक्लै भयो। ओन्ली डिसेम्बरको बेलामा चाहिँ छुट्टी हुन्छ, डिसेम्बरको बेलामा चाहिँ नानी सिक्किम गएको थिएछ। उसको फुपू सिक्किममा हुँदाखेरि चाहिँ फुपूसँग यसरी बात गर्दा गर्दाखेरि चाहिँ फुपूलाई चाहिँ बोली पठाएछ, हुन्छ नि अब यस्तो भएको थियो भनेर। अनि फुपूले चाहिँ उसको बाबासँग कुरा गर्दा त्यति बेला चाहिँ बाबालाई चाहिँ रियलाइज भयो कि ए त्यो समयमा त्यस्तो भएको थिएछ भनेर। किनभने कतिपल्ट चाहिँ ब्याकमा मेरो पेन हुन्छ होइन, मलाई टोइलेटहरू जाँदाखेरि पनि प्रब्लम हुन्छ भनेर चाहिँ उसले चाहिँ मेरो नानीलाई पाइल्स भयो भन्ने कुराहरू भनेर चाहिँ उसलाई त्यो लुङ्गी लगाइदिने, त्यहीँनिर लोकल टी गार्डनकै हस्पिटल क्लिनिकमा पठाएर त्यो पाइल्सकै दबाईहरू खुवाएर गरेको रहेछ होइन।
यो कुरा भनिस् भने नि तेरो बहिनीसँग यस्तै हुन्छ, बुझिस्?
यदि यो कुरा अरू कसैलाई भन्यो भने चाहिँ उसको बहिनी जो चाहिँ सानो बहिनी छ, बहिनीसित पनि यस्तै व्यवहार गर्छु भनेर धम्की दिएको थियो र कसैलाई भन्नु सकेको थिएन।
10 बजीतिर हामी थाना आइपुगेको थियो। थानामा आएर पुलिस पठाएर उसलाई अरेस्ट पनि गरिहाल्यो राति नै।
कोअपरेट चाहिँ गरिदिनुहोस् ल, त्यति भए पुगिहाल्छ। र नानीको यसमा केही एकाडेमिक्समा पनि ह्याम्पर पर्दैन।
अनि स्कुलले पनि they made a very friendly environment for him to return back. अनि अहिले राम्ररी स्कुल पनि जाँदैछ, he is doing good है। अनि केस चाहिँ अहिले ट्रायलमा छ।
अनुगलय Darjeeling diocese social service society 2001 सालमा सुरु भएको। यसले यतिका वर्षमा लगभग 50वटा ठुलो सानो प्रोजेक्टहरू गरिसकेका छन्। तीमध्ये हाम्रो यो चाइल्ड राइट्समा गर्दै गरेको काम चाहिँ यो जो प्रोजेक्ट चाहिँ हाम्रो लागि सिग्नेचर प्रोजेक्ट भएको छ।
अनि यो प्रोजेक्ट चाहिँ 2 डिस्ट्रिक्ट्समा, कालिम्पोङ एन्ड दार्जिलिङ डिस्ट्रिक्टको 3 ब्लक्समा एन्ड 1 म्युनिसिपालिटीमा काम गरिरहेको छ। कालिम्पोङको गोरुबथान ब्लक, दार्जिलिङमा सुखिया अनि पुल बिजनबारी ब्लक प्लस दार्जिलिङ म्युनिसिपालिटी।
अहिले हामीले चाइल्ड राइट्समा काम गर्दा anti trafficking, anti child labour, anti child marriage, anti sexual harassment of चिल्ड्रेनमा काम गरिरहेका छौँ।
आफ्नो इन्टरभेन्सन एरियाजमा हामीले अघि चिल्ड्रेन्स क्लब फर्म गर्छ है। कम्युनिटीमा हामीले अवेरनेस गर्ने र हामीले यसरी काम गर्दा चाहिँ स्टेक होल्डर्सहरूसँग सधैँ नै हामी कनेक्टेड हुनु पर्यो, कोलाबोरेट गरेर। डिस्ट्रिक्टमा चाइल्ड वेलफेयर कमिटी, जेजेबी, डिसिपिओ है, डिस्ट्रिक्ट चाइल्ड प्रोटेक्सन युनिट, उनीहरूसँग क्लोजली काम गर्नु पर्यो। अनि पुलिस, स्कुल्समा हामीले चाइल्ड पार्लियामेन्ट फर्म गर्ने, अनि त्यहाँनिर हाम्रो सिआरपिडी डेस्क राखेर एभ्री विक राख्नुपर्ने हो। नेपालको माइती नेपाल अर्गनाइजेसन छ, उनीहरू र नेपालको पुलिस, त्यहाँको बिएसएफ, त्यसरी नै दार्जिलिङ इन्डियाको वेस्ट बेङ्गलको पुलिस अनि बिएसएफसँग मिलेर चाहिँ हाम्रो त्यहाँ पनि एउटा कोर कमिटी फर्म गर्छ, जसमा कि ट्राफिकिङहरू जति पनि केसेसहरू हुन्छ त्यो चाहिँ दुईपट्टिको डिपार्टमेन्ट प्लस दुईवटा अर्गनाइजेसन भएर चाहिँ काम गर्न सकौँ है। हाम्रो प्रोजेक्टले चाहिँ स्पेसली चारवटा थिममा गर्छ, child sexual abuse, child marriage, drop out अनि ट्राफिकिङ, सब्सटेन्स अब्युज है, अनलाइन सेफ्टी, साइबर क्राइम भनौँ है, missing, runaway, neglected, abandoned children who needs emotional support and guidance, family at risk, so many cases are there. त्यो सो एभ्री डे त्यो केसेसहरू पनि हामी डिल गर्छ।
नमस्कार, मेरा नाम अर्घ गुहा है। मैं जोरबांग्लो सुखिया पोखरी खंड विकास अधिकारी हूँ। मेरा खंड का अंतर्गत अनुज्ञालय एक एनजीओ काम करती है चाइल्ड प्रोटेक्शन इंश्योर करने के लिए। तो हम लोगों का ब्लॉक का जो block level child protection committee है उस पर तो अनुज्ञालय इन्वाइटी मेंबर है ही। साथ में हर जीपी का जो village level child protection committee है उसमें भी अनुज्ञालय एक्टिवली पार्टिसिपेट करता है। रिसेंटली हम लोगों ने हम लोगों का ब्लॉक अंतर्गत 16 जीपी में ही एक चाइल्ड प्रोटेक्शन को लेके वर्कशॉप किए, तो उसमें वो लोग एक्टिवली पार्टिसिपेट किए और ग्राम पंचायत का प्रधान, उप प्रधान, मेंबर सबको चाइल्ड प्रोटेक्सन और उसका बारे में क्या क्या चीज़ के ऊपर ध्यान देना पड़ेगा और क्या क्या नज़र पे रखना पड़ेगा उसका ऊपर सेमिनार अरेंज किया है।
आउँदो दिनमा पनि हामी यी दुई जिल्लाहरूमा आज नानीहरूसँग मिलेर, आमाहरूसँग मिलेर, स्कुलहरूसँग, साथै विभिन्न सरकारी विभागहरूसँग मिलेर आज हामी आउँदो दिनमा ग्रासरुट लेभलमा नानीहरूको लागि हामी यो सेफ्टी नेट हामी एउटा क्रिएट गर्नेछौँ भन्ने हामीले सोचेका छौँ। साथसाथै यसमा हामीले नानीहरूद्वारा सञ्चालित चिल्ड्रेन्स पार्लियामेन्ट, चिल्ड्रेन्स क्लबहरूलाई अझै मजबुत गरेर नानीहरूले नानीहरूको लागि यसरी बोल्ने यो प्लेटफर्महरूलाई हामीले अझै कसरी बलियो बनाउन सक्छौँ, ताकि यो नानीहरूले आफ्नो गाउँको लागि, आफ्नो साथी सङ्गीहरूको लागि एउटा सुरक्षित समाज निर्माण गर्नुको निम्ति हामी आउँदो दिनमा धेरै कार्य गर्ने भएका छौँ। अनि यसको निम्ति हामी विभिन्न सरकारी विभागहरूका, विशेष गरिकन district administration, district child protection unit, child welfare committee, juvenile justice board, district legal service authority, police department, health department अनि स्कुलहरूसँग मिलेर यसरी काम गर्नेछौँ। हामीले यो बाहेक हामीले नानीहरूको उनीहरूलाई डिफ्रेन्ट एक्सपोजर्सहरूको निम्ति डिस्ट्रिक्ट लेभल, स्टेट लेभल अनि हामीले राष्ट्रिय स्तरमा पनि उनीहरूलाई कस्तो प्रकारले उनीहरूलाई एउटा एक्सपोजर दिएर उनीहरूको क्यापासिटीलाई बिल्डअप गर्नु सक्छौँ, ताकि हामीले फ्युचरमा हामीले एउटा योग्य नेताहरू हाम्रै नानीहरूबाट हामीले निकाल्न सक्यौँ भने हाम्रो सोसाइटीको निम्ति अनि हाम्रो देशको निम्ति एउटा असल फ्युचर निर्माण गर्न सक्छौँ भन्ने हामीले सोचेका छौँ।